भिजिट भिसा प्रकरण र गृहमन्त्री रमेश लेखकमाथि लागेको आरोप झनै पेचिलो बनेको छ। सत्ता गठबन्धन मात्रै होइन, कंग्रेसले समेत लेखक निर्दोष रहेको निष्कर्ष निकालेको छ। अझ कंग्रेसभित्र त लेखकको राजीनामा माग्ने नेताहरूलाई स्पष्टीकरण नै सोध्न नेतृत्वलाई दबाब दिइएको छ। तर प्रतिपक्ष दल भने यो मुद्दालाई गतिलो मसला बनाएर सरकारमाथि प्रश्न उठाउने रणनीति बनाएका छन्। एक रिपोर्ट।
भिजिट भिसा प्रकरणले नेपाली कंग्रेसभित्र रडाको मचिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भएको भिजिट भिसामा करोडौं असुल्ने प्रकरणमा गृहमन्त्री रमेश लेखकको सचिवालयका कर्मचारी जोडिएको भन्दै आलोचना भइरहेको छ। कंग्रेसभित्र पनि संस्थापन इतर समूहका नेताहरूले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने बताएपछि पार्टीभित्रै खैला बैला मचिएको छ। सभापति शेरबहादुर देउबा पक्षीय नेताहरूले भने कर्मचारीले गल्ती गर्दा मन्त्री लेखकले किन राजीनामा दिने भन्दै प्रतिप्रश्न गरिरहेका छन्। सोमबार सभापति देउबा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकले भिजिट भिसा तथा रकम असुली प्रकरणमा गृहमन्त्री लेखकको संलग्नता नरहेको निष्कर्ष निकाल्यो। बैठकमा गृहमन्त्री लेखकले आफ्नो संलग्नता नरहेको र कुनै गल्ती नरहेको बताएपछि कंग्रेसले लेखकको कुरालाई पूर्ण रूपमा विश्वास गरेको भन्दै चोखो देखेको छ।
तर जो चाहिँ संलग्न छन् त्यो चाहिँ अध्यागमन विभागमा त्यसमाथि चाहिँ अख्तियारले कारवाही पनि त्यसमा चाहिँ छानबिन पनि गरिरहेछ। छानबिनको निष्कर्ष निस्केला। हामी चाहन्छौँ जो दोषी छन् त्यो दोषीमाथि कडा कारवाही हुनुपर्छ, निष्पक्ष चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरामा त दुई मत भएन।
भिजिट भिसा प्रकरणमा संलग्नहरूमाथि छानबिन र कारबाही हुनुपर्छ भन्नेमा दुई मत नरहेको दावी गरेको कंग्रेसले गृहमन्त्री लेखकमाथि भने प्रश्नै उठाउन नमिल्ने जिकिर गरेको छ। अझ लेखकलाई राजीनामा दिन सुझाव दिने नेताहरूमाथि संस्थापन नेताहरू देउबाको सामु नै खनिएका छन्। देउबालाई लेखकको राजीनामा माग्ने नेताहरूलाई स्पष्टीकरण सोध्न समेत दबाब दिइएको छ। नेताहरू डाक्टर शेखर कोइराला, राजेन्द्र बजगाई र सुनिल शर्मासँग स्पष्टीकरण सोध्न देउबासँग माग गरिएको छ।
होइन, उहाँले त आफ्नो स्पष्टीकरण दिनुभयो, त्यो सुनिसकेपछि त उहाँको माथि त यो एक किसिमको षड्यन्त्र रहेछ। उहाँले कुनै अनुचित काम गर्नुभएको छैन। उहाँको लागि उहाँलाई चाहिँ नि अट्याक गर्ने, उहाँलाई लान्छना लगाउने त्यो किसिमको पो त भएको रहेछ, त्यो स्पष्ट भएमा।
भ्रष्टाचार आरोपी र कमजोर प्रदर्शन गर्ने मन्त्रीहरूलाई तुरुन्त फिर्ता बोलाउन देउबालाई सांसद राजेन्द्र बजगाईले त पत्र नै लेखेका थिए। भिजिट भिसा प्रकरणमा नाम जोडिएपछि नैतिकताको आधारमा राजीनामा दिन कोइराला र शर्माले सुझाव दिएका थिए। तर उनीहरूको भनाइलाई देउबाले भने स्पष्टीकरण सोध्ने वा नसोध्ने कुनै प्रतिक्रिया जनाएनन्। कंग्रेस र सत्तारूढ दलको बैठकले नै गृहमन्त्री लेखकलाई सुन पानीले छर्किएको छ। तर यो कुरालाई प्रतिपक्षी दल भने मान्न तयार छैनन्। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकले समेत गृहमन्त्री लेखकको राजीनामा मागेको छ।
रमेश लेखकले राजीनामा दिनुपर्छ, जति ढिलो भयो उति चाहिँ राज्यको साख गिर्दै जान्छ भन्ने हाम्रो निष्कर्ष छ।
संसदको चौथो दल राष्ट्रिय स्वतन्त्र पार्टीले पनि गृहमन्त्री लेखकलाई राजीनामा दिन आग्रह गरेको छ। उसले आरोप लागेकै भरमा आफ्नो सभापति रवि लामिछानेलाई जेल चलान गर्ने तर आरोप लाग्दा अरू निर्दोष हुनुपर्ने भन्दै प्रश्न उठाएको छ।
यो प्रमाणित भयो भने म राजनीति छोडिदिन्छु भनेर। यो प्रमाणित भयो भने त राजनीति छोड्ने होइन, जेल जाने हो। राजनीति छोड्नै पर्छ त्यसपछि, त्यो अप्सनै होइन। तर अर्को कुरा, अरू दलको नेतालाई त प्रमाणित नभएरै जेलमा थुन्नु भएको छ नि त तपाईँले।
कंग्रेसभित्रै किचलो देखिँदा यो मुद्दालाई त्यत्तिकै सेलाउन दिने पक्षमा प्रतिपक्ष दल छैनन्। सरकारमाथि प्रहार गर्ने एउटा गतिलो मसला प्रतिपक्षले पाएका छन्, जसका कारण गृहमन्त्री लेखकको राजीनामा नै उनीहरूले मुद्दा बनाएका छन्। गृहमन्त्री लेखकले मंगलबारको प्रतिनिधि सभा बैठकमा धारणा राख्ने बताइसकेका छन्, तर प्रतिपक्षले उनको जवाबमा चित्त बुझाउँछन् या बुझाउँदैनन् त्यो भने हेर्न बाँकी छ।